नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कला साहित्यको नवीनतम बसाइमा यहाँहरूलाई हार्दिक स्वागत छ। देवदह टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम कला साहित्यमा हामीले नेपाली कला तथा साहित्य क्षेत्रका विविध प्रसङ्गहरूलाई समेटेर कुराकानीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम सधैँका कार्यक्रमहरूभन्दा केही पृथक छ। रूपन्देहीको देवदहमा क्रियाशील साहित्यिक संस्था युगिन साहित्य समाज नेपालले मुक्तक वाचनको चौथो संस्करण चौथो युगिन राष्ट्रिय मुक्तक वाचन कार्यक्रम 2076 जेठ 11 गते सम्पन्न गरेको छ। अर्थात् आज नै सम्पन्न भएको कार्यक्रमको विशेष प्रस्तुति हामी तपाईँलाई देखाउन गइरहेका छौँ। देशका विभिन्न ठाउँबाट उपस्थित मुक्तकारहरूले वाचन गर्नुभएका मुक्तकहरू अबको क्रममा।
कृषि प्रधान देश नेपालमा धान फल्दैन। कृषि प्रधान देश नेपालमा धान फल्दैन। उर्वर खेतमा प्रधानहरूका आलिशान महलहरू बन्छन्। यो कस्तो विधि विधान हो? बोका सारङ्गीहरू धान होइन, गणतन्त्रे संविधान खाएर भोक मर्छ। छोरो अरबको खाडीमा रगत र पसिना बगाउँछ, श्रीमती उसैको पैसाले सहर बजारमा बैंस बगाउँछे। खेतबारी बाँझै छन्, गोठमा भैँसी छैनन्, बिचरा बुढा बाबुआमा गाउँको झोपडीमा आँसु बगाउँछ। यो अहिलेको सामाजिक चित्रण हो। यो देश साम्राज्यवाद र विस्तारवादबाट आक्रान्त हुँदै गइरहेको छ। त्यसैले म यहाँ सुनाउन चाहन्छु, आगो छैन भने गाउँतिरबाट झिकाम, आगो छैन भने गाउँतिरबाट झिकाम, दाउरा छैनन् भने पनि त्यतैतिरबाट मिलाम। यहाँ दुईटा लास बनाइरहेछन्, आउनुहोस् यिनलाई आर्यघाटमा चलाउँ।
आकाश त आभास मात्र हो, गहिरो त सागर हुन्छ। आकाश त आभास मात्र हो, गहिरो त सागर हुन्छ। एकपटक डुबुल्की लगाएर हेर, मायाले भरिएको आँखा र मन सागरभन्दा पनि गहिरो हुन्छ। आकाश त आभास मात्र हो, गहिरो त सागर हुन्छ। एकपटक डुबुल्की लगाएर हेर, मायाले भरिएको आँखा र मन सागरभन्दा पनि गहिरो हुन्छ। दोस्रो, आँसुको रहर र मुटुको बह मात्र होइन, मायाले भरिएको मन छ भने जिन्दगी मिठो मह पनि हो। मान्छे त धरती हो, क्षितिज चुम्नुपर्छ, धुलोमै टेकेरै भए पनि आकाशमा उठ्नुपर्छ, आकाशमा उठ्नुपर्छ।
पर्न सक्छ, निस्वार्थीको चरित्रमा खोट पर्न सक्छ। कहिलेकाहीँ मान्छेलाई चोट पर्न सक्छ, निस्वार्थीको चरित्रमा खोट पर्न सक्छ। प्राप्ति पनि क्या अनौठो दिलाउँछ समयले, प्राप्ति पनि क्या अनौठो दिलाउँछ समयले। फुल चुम्दा काँडामाथि ओठ पर्न सक्छ, फुल चुम्दा काँडामाथि ओठ पर्न सक्छ। अर्को मुक्तक, अपूर्ण यात्रा र बाटो बनाएर गयो, अपूर्ण यात्रा र बाटो बनाएर गयो, जीवनकै अभिन्न पाटो बनाएर गयो। अपूर्ण यात्रा र बाटो बनाएर गयो, जीवनकै अभिन्न पाटो बनाएर गयो। सबै यही प्रश्नको उत्तर खोजिरहेका छन्, सबै यही प्रश्नको उत्तर खोजिरहेका छन्। भगवानलाई कसले लाटो बनाएर गयो, भगवानलाई।
माटोको प्यार ओढ्नुपर्छ, पक्का सुन फल्छ। झारहरू गोड्नुपर्छ, पक्का सुन फल्छ। माटोको प्यार ओढ्नुपर्छ, पक्का सुन फल्छ। सुमार्गको यात्री बनी आजैबाट हिँडौँ, भोलि भन्न छोड्नुपर्छ, पक्का सुन फल्छ। दोस्रो मुक्तक। सहमतिको प्रयासमा वर्षौं बितेछ, समृद्धिकै अभ्यासमा वर्षौं बितेछ। सहमतिको प्रयासमा वर्षौं बितेछ, समृद्धिकै अभ्यासमा वर्षौं बितेछ। दुनियाँले विकासमा वर्षौं बिताए, हाम्रो भने विनाशमा वर्षौं बितेछ।
गरले जिउ बेर्छन् लाजै नमानी, छिन छिनमै प्रेमी फेर्छन् लाजै नमानी। पतिङगरले जिउ बेर्छन् लाजै नमानी, छिन छिनमै प्रेमी फेर्छन् लाजै नमानी। बुढा बा आमालाई फोहोरी देख्नेहरू। पतिङगरले जिउ बेर्छन् लाजै नमानी, छिन छिनमै प्रेमी फेर्छन् लाजै नमानी। बुढा बा आमालाई फोहोरी देख्नेहरू कुकुरको जुम्रा हेर्छन् लाजै नमानी। चोक होस् या त गल्ली हेरिसक्नु छैन, जताततै हल्ली खल्ली हेरिसक्नु छैन। चोक होस् या त गल्ली हेरिसक्नु छैन, जताततै हल्ली खल्ली हेरिसक्नु छैन। बाउ मुगलान हुँदा आमा पहिलो हिँडेपछि। चोक होस् या त गल्ली हेरिसक्नु छैन, जताततै हल्ली खल्ली हेरिसक्नु छैन। बाउ मुगलान हुँदा आमा पहिलो हिँडेपछि बालबच्चाको बिचल्ली हेरिसक्नु छैन।
देख्नेले पनि भन्लान् गुलाब हो, मानिलिउँ त्यो सिंहो ज्यान गुलाब हो। पक्कै देख्नेले पनि भन्लान् गुलाब हो, मानिलिउँ त्यो सिंहो ज्यान गुलाब हो। जब मन पछ्यौरी झैँ तिमीमा अल्झियो, जब मन पछ्यौरी झैँ तिमीमा अल्झियो, लाग्यो तिमी काँडा हौ, तिम्रो मुस्कान गुलाब हो। दोस्रो मुक्तक। तल्लो निकायमा काम गर्नेहरू मारमा पर्छन्, तल्लो निकायमा काम गर्नेहरू मारमा पर्छन्, भागभन्डा नमिल्दाखेरि भ्रष्टाचारमा पर्छन्, भागभन्डा नमिल्दाखेरि भ्रष्टाचारमा पर्छन्, पानी माथिको ओभानो बन्छन् करोडौँ खानेहरू। तल्लो निकायमा काम गर्नेहरू मारमा पर्छन्, भागभन्डा नमिल्दाखेरि भ्रष्टाचारमा पर्छन्, पानी माथिको ओभानो बन्छन् करोडौँ खानेहरू, 150 खाने कर्मचारी हतियारमा पर्छन्।
खुट्टा तानी ढलाएका थिए। उठ्न खोज्दा खुट्टा तानी ढलाएका थिए। शान्त मनलाई ढुङ्गा हाली चलाएका थिए। उठ्न खोज्दा खुट्टा तानी ढलाएका थिए। शान्त मनलाई ढुङ्गा फाली चलाएका थिए। आगोले नि के जलायो र त्यति मलाई, आगोले नि के जलायो होला र त्यति मलाई, जति मेरै आफन्तले मलाई जलाएका थिए। दोस्रो मुक्तक। कसरी बदलिन्छन् रङ छेपारा जस्ता मान्छेहरू, कसरी बदलिन्छन् रङ छेपारा जस्ता मान्छेहरू, कसरी बदलिन्छन् रङ छेपारा जस्ता मान्छेहरू, चम्किन्छन् उज्यालो दिन्नन् तारा जस्ता मान्छेहरू। कसरी बदलिन्छन् रङ छेपारा जस्ता मान्छेहरू, चम्किन्छन् उज्यालो दिन्नन् तारा जस्ता मान्छेहरू। बाहिर सबैले भगवान सम्झी पुजिदिन्छन् तर, बाहिर सबैले भगवान सम्झी पुजिदिन्छन् तर, हत्तीका लुकाउने दाँत र देखाउने दारा जस्ता मान्छेहरू।
हावा चलेको छ मन्द आँखा जुधेपछि, हावा चलेको छ मन्द आँखा जुधेपछि, भइदियो सुनमा सुगन्ध आँखा जुधेपछि। हावा चलेको छ मन्द आँखा जुधेपछि, भइदियो सुनमा सुगन्ध आँखा जुधेपछि। एउटा प्रश्न मथिङ्गलमा यसरी दौडिरह्यो। हावा चलेको छ मन्द आँखा जुधेपछि, कस्तो हावा चलेको छ मन्द आँखा जुधेपछि, भइदियो सुनमा सुगन्ध आँखा जुधेपछि। एउटा प्रश्न मथिङ्गलमा यसरी दौडिरह्यो। पछाडि केही भए जस्तो छ।
म फेरि सुरु गर्छु। हावा चलेको छ मन्द आँखा जुधेपछि कस्तो, हावा चलेको छ मन्द आँखा जुधेपछि भइदियो सुनमा सुगन्ध आँखा जुधेपछि एउटा प्रश्न म फिङ्गलमा यसरी दौडिरह्यो कस्तो होला सम्बन्ध आँखा जुधेपछि। दोस्रो मुक्तक। बिहान उठी भकारोमा गोबर थुप्रो सोर्नुपर्छ, बिहान उठी भकारोमा गोबर थुप्रो सोर्नुपर्छ, दुःख छ साँझ बिहान एक एक मानो जोर्नुपर्छ। बिहान उठी भकारोमा गोबर थुप्रो सोर्नुपर्छ, दुःख छ साँझ बिहान एक एक मानो जोर्नुपर्छ। तिम्रो श्रृङ्गार घामपानीमा कति बेर टिक्ला र खै। बिहान उठी भकारोमा गोबर थुप्रो सोर्नुपर्छ, दुःख छ साँझ बिहान एक एक मानो जोर्नुपर्छ। तिम्रो श्रृङ्गार घामपानीमा कति बेर टिक्ला र खै, घाँसको भारी बोक्नुपर्छ, खेतमा डल्ला फोर्नुपर्छ।
भेटेपछि परिस्थिति आहा भयो उनलाई भेटेपछि, सँगै हुने चाह भयो उनलाई भेटेपछि। परिस्थिति आहा भयो उनलाई भेटेपछि, सँगै हुने चाह भयो उनलाई भेटेपछि। लाग्थ्यो रङ्ग उमङ्ग रस छैन जिन्दगीमा, जीवन के हो थाहा भयो उनलाई भेटेपछि। अग्ला अग्ला हिमालका शिर झुके भने के होला, अग्ला अग्ला हिमालका शिर झुके भने के होला, मठ मन्दिर गुमनाम हुँदै लुके भने के होला। अग्ला अग्ला हिमालका शिर झुके भने के होला, मठ मन्दिर गुमनाम हुँदै लुके भने के होला। पर्यटनलाई अर्थको मुख्य स्रोत मान्ने देशमा नदी नाला ताल तलैया सुके भने के होला।
हजुर आफन्तीले ओल्लो खाट्न पल्लो तिर्को पार्छन् हजुर आफन्तीले। बाँचुन्जेल जिउँदै यहाँ मार्छन् हजुर आफन्तीले, ओल्लो खाट्न पल्लो तिर्को पार्छन् हजुर आफन्तीले। मरिसकेपछि भने खै के हुँदो रहेछ कुन्नी, मरिसकेपछि भने खै के हुँदो रहेछ कुन्नी, सम्झी सम्झी गोइका आँसु झार्छन् हजुर आफन्तीले, सम्झी सम्झी गोइका आँसु झार्छन् हजुर आफन्तीले। दोस्रो मुक्तक। भक्तहरूसँग ईश्वर नै पराजित भएपछि कसको के लाग्छ र, सरकार नै अपराधीहरूमा आश्रित भएपछि कसको के लाग्छ र? भक्तहरूसँग ईश्वर नै पराजित भएपछि कसको के लाग्छ र, सरकार नै अपराधीहरूमा आश्रित भएपछि कसको के लाग्छ र? यी नेताहरू कहिल्यै सुध्रिँदैनन्, मैले भनेकै त थिएँ। यी नेताहरू कहिल्यै सुध्रिँदैनन्, मैले भनेकै त थिएँ। एक्लो बृहस्पति झुटो प्रमाणित भएपछि कसको के लाग्छ र? एक्लो बृहस्पति झुटो प्रमाणित भएपछि कसको के लाग्छ र?
यी आँखा भन्ने अङ्ग नभए पनि हुन्छ, यी आँखा भन्ने अङ्ग नभए पनि हुन्छ, हर्ष खुसी, हर्ष सुख उमङ्ग नभए पनि हुन्छ, यी आँखा भन्ने अङ्ग नभए पनि हुन्छ। जोसँग खुसी हुन्छौ उसैसँग जिउनु, जोसँग खुसी हुन्छौ उसैसँग जिउनु, यी आँखा भन्ने अङ्ग नभए पनि हुन्छ, हर्ष सुख उमङ्ग नभए पनि हुन्छ, जोसँग खुसी हुन्छौ उसैसँग जिउनु, बरु तिमी मसँग नभए पनि हुन्छ। दोस्रो मुक्तक। दाइजो चाहिन्छ भन्यौ सम्पत्ति, म तराईबाट आएको अहिले। दाइजो चाहिन्छ भन्यौ सम्पत्ति अनि बल्ल बन्छौ मेरी श्रीमती। दाइजो चाहिन्छ भन्यौ सम्पत्ति अनि बल्ल बन्छौ मेरी श्रीमती। तिमीले छोड्दैमा म दुखी हुन्छु र, तिमीले छोड्दैमा म दुखी हुन्छु र। दाइजो चाहिन्छ भन्यौ सम्पत्ति अनि बल्ल बन्छौ मेरी श्रीमती, तिमीले छोड्दैमा म दुखी हुन्छु र। अरे खुट्टा भए जुत्ता कति कति खुट्टा।
जहाँ पहाडले चुल्ठोमा गुराँस सजाएको हुन्छ, जहाँ झरनाले पहरामा बाजा बजाएको हुन्छ, जहाँ पहाडले चुल्ठोमा गुराँस सजाएको हुन्छ, जहाँ झरनाले पहरामा बाजा बजाएको हुन्छ, हो त्यही हो म जन्मी हुर्की खेलेको आँगन, हो त्यही हो म जन्मी हुर्की खेलेको आँगन, जहाँ तालमा ऐना हेर्दै हिमाल लजाएको हुन्छ, जहाँ तालमा ऐना हेर्दै हिमाल लजाएको हुन्छ। पोखरापछि देश। हाम्रो आफ्नै परिवेश थियो रे, हो र हजुरबा? हाम्रो आफ्नै परिवेश थियो रे, हो र हजुरबा? हाम्रो आफ्नै भाषा भेष थियो रे, हो र हजुरबा? हाम्रो आफ्नै परिवेश थियो रे, हो र हजुरबा? हाम्रो आफ्नै भाषा भेष थियो रे, हो र हजुरबा? म बुढो हुँदा मेरो नातिले यस्तो प्रश्न नसोधोस् दैव, म बुढो हुँदा मेरो नातिले यस्तो प्रश्न नसोधोस् दैव, नेपाल भन्ने देश थियो रे, हो र हजुरबा? नेपाल भन्ने देश थियो रे, हो र हजुरबा?
बाइबल, त्रिपिटक र वेद मन पर्दैन, यिनै कुरामा बारम्बार खेद मन पर्दैन। बाइबल, त्रिपिटक र वेद मन पर्दैन, यिनै कुरामा बारम्बार खेद मन पर्दैन। नसोध मेरो जात, धर्म अनि भूगोल, मलाई मान्छेहरूमा विभेद मन पर्दैन। दोस्रो, न करमा भेटियो न रहरमा भेटियो, न बाटोमा भेटियो न घरमा भेटियो, न करमा भेटियो न रहरमा भेटियो, न बाटोमा भेटियो न घरमा भेटियो। केही दिनदेखि यसरी बेपत्ता भयौ तिमी, केही दिनदेखि यसरी बेपत्ता भयौ तिमी, न फेसबुकमा भेटियौ न ट्विटरमा भेटियौ।
गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो, जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, पढाइमा गरेको लगानी जुवा जस्तै भयो। प्रस्ताव राख्यौ मेरै मनको पुरस्कार दिन मन छ, जिन्दगीभर तिम्रै भन्ने वचनको पुरस्कार दिन मन छ। प्रस्ताव राख्यौ मेरै मनको पुरस्कार दिन मन छ, जिन्दगीभर तिम्रै भन्ने वचनको पुरस्कार दिन मन छ। मेरो दिलमा राज गर्न प्रथम भएकोमा तिमीलाई, मेरो दिलमा राज गर्न प्रथम भएकोमा तिमीलाई भेटमा एउटा मिठो चुम्बनको पुरस्कार दिन मन छ।
आजको कला साहित्य यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव हामीलाई सम्प्रेषण गर्नुहोला। आज हामीले प्रस्तुत गरेका थियौँ युगिन साहित्य समाज नेपालद्वारा आयोजित चौथो युगिन राष्ट्रिय मुक्तक वाचन कार्यक्रम, जुन देवदहमा सम्पन्न भएको थियो। आज नै अर्थात् 2076 जेठ 11 गते सोही कार्यक्रमको मुक्तकहरू, सोही कार्यक्रममा वाचित भएका विभिन्न स्रष्टाका मुक्तकहरू आज हामीले तपाईँलाई देखायौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। आज्ञा दिनुहोस्। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।